आज चाहिँ म तपाईँहरूलाई
लगाइदिउँला न तपाईँको एक चाल लाएर जानुभयो।
च्याउ चाहिँ कसरी बनाइन्छ भन्ने विषयमा, च्याउ उत्पादन कसरी गरिन्छ भन्ने विषयमा तपाईँलाई म
पख्नु बरु सुरुदेखि भन्नु पख्नु। पख्नु, तपाईँ त्यसमा बनाउँदै जानु, सुरुदेखि भन्नु, म यसमा बनाउँछु वर परबाट।
एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियोमा चाहिँ तपाईँले पनि बनाउनु, तपाईँले यहाँ देखिराख्नु भएको छ उहाँहरू बनाउने मान्छेहरू पनि होइन, जसले चाहिँ तपाईँ हामीलाई च्याउ खुवाएर सेवा गरिराख्नु भएको छ नि, उहाँ चाहिँ त्यो च्याउ कसरी बन्छ त हेर्नुहोस्,
सुरुदेखि भन्नु।
तर कष्टले बन्छ भाइ।
हेर्नुहोस् जनता हो, हेर्नुहोस् यो च्याउ कसरी बन्दो रहेछ।
यो जाडोमा यसरी खान्न सकिन्छ त?
ल हेर्नु यहाँ, ल हेर्नु यहाँ हो।
बल कहाँदेखि आउँछ?
अनि दिदी यो कतिचोटि थिच्नुपर्छ यसरी?
पाँचचोटि पाँच चाल लाउनु पर्छ, थिच्न त बल सकिन्छ है
थिच्न चाहिँ बल सकिन्छ है जाडामा।
जाडोमा।
तपाईँले यो सेतो सेतो लागेको छ नि, यो घेरा घेरा होइन, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भएछ।
हजुर अब हजुर पाँचचोटि लगाएपछि चाहिँ बन्छ।
अब एकचोटि लाउन आँट्नु भएको हो? आहा, बन्छ, ओके, हस् हस् हस्, हुन्छ। अब फेरि लाउनु त लु एकचोटि हेर्छु म, कतिखेर लाउने हो?
लाउन चाहिँ लाउने, तर यहाँ बिउ अलिक प्लास्टिक रह, फेरि यहाँ मालिकहरूले अलिक धकेल्छन् लाउनेलाई।
अँ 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 अँ, ठिक छ।
मालिक पनि त फेरि घाटा लाग्छ।
हजुरले चाहिँ के छर्नु भएको थियो?
यो चुना तापमानको लागि तापमान दिन्छ,
सेतो सेतो।
मालिकहरूले यहाँ खाँदिएन
यो चिसोमा
ए हजुर,
भन्छन्, टर्चर दिन्छन् घरिघरि।
तताउँछ, अलिक छिटो पलाउँछ भनेर
यो चाहिँ परालको टुक्रालाई काटेर भिजाएर उसिनेर धोएर त्यसपछि यो सेतो चाहिँ के लाउनु भएको अरे?
धोएर
चुना
चुना लाउनु भएको। यसले चाहिँ के काम गर्छ?
यसले तताउने काम गर्छ।
तताउने काम गर्छ। अह, तताउने काम गर्छ है।
मसला राम्रो पार्ने काम पनि लाउँछन्, के के हो
अहिले उहाँले चाहिँ पराललाई टुक्रा पारेर उसिनेर धोएर विभिन्न आफ्नो प्रयोग यसरी चुनासँग मिसिराख्नु भएको छ। ल हेर्नुहोस्,
गाह्रो छ गर्नु त।
तपाईँले देख्नु हुन सक्नेछ, हेर्नुहोस्। ल उहाँले आफ्नो चुना लगाउँदै हुनुहुन्छ यसरी। ल हेर्नु, चुना चाहिँ परालको टुक्रालाई पिस पिस बनाएर काटेर पिस पिस बनाएको चिजलाई ल हेर्नुहोस्। अह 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 अह, ल हेर्नुहोस्,
घाममा भए मजाले खान सकिन्छ, जाडोभरि खान सकिँदैन, अनि मालिकहरूले टर्चर दिन्छन्।
उहाँले मिसिराख्नु भएको छ। ल हेर्नुहोस्, मिसिराख्नु भएको छ, एकदमै मिक्स गरिराख्नु भएको छ हाम्रो दिदीले। यदि तपाईँहरूले च्याउ खान मन लाग्यो भने यो च्याउको फर्मको नाम के भन्नुहुन्छ दिदी?
मोनालिसा कृषि तथा पशुपालन।
मोनालिसा कृषि तथा पशुपालन फर्म, ट्याम्के मयु गाउँपालिका वडा नम्बर 3 र वडा गाउँपालिकाको कार्यालयभन्दा मुनि पर्छ यो। अब तपाईँहरूलाई चाहिँ म अब यो च्याउ कसरी बन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ। अब सँगै यो तपाईँहरूलाई म दृश्य देखाउँछु। यो के, ल हेर्नुहोस्, यो के उसिन्नु भएको दिदी? यो पराल हो।
पराल उसिनेको
ल हेर्नुहोस्, पराल कसरी उसिन्ने त। ल यो जाडोको मौसममा आगो ताप्नुहुन्छ भने गाइस यता आउनुहोस्। ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस्। अब यसरी पराललाई उसिनेर, यो टिनमा उसिनेर यो भित्र चाहिँ पराल रहेको छ। यो कति समय दिदी उसिन्नुहुन्छ?
कति घन्टा गर्ने?
1.5-2 घन्टै लाग्छ।
1.5-2 घन्टा चाहिँ यसरी उसिनेर त्यसपछि फेरि धुनुहुन्छ।
धोएर चाहिँ उसिनेको,
ए धोएर चाहिँ उसिन्नु भएको छ, धोएर चाहिँ उसिन्नु भएको है।
धोएर उसिन्ने अनि
धोएर चाहिँ
हस्, ठिक छ। अहिले उहाँले मिक्स गरिराख्नु भएको छ।
त्यसपछि सेलाउने।
आज म च्याउ किन्न आएको तपाईँकोमा, पाउँछु कि पाउँदिनँ?
पाउनु।
ल ठिक छ। अब उहाँले चाहिँ रेडी बनाएको पोका होइन त यो चाहिँ च्याउको बिउ लगाएर यसरी चाहिँ तपाईँको रेडी बनाएको च्याउको, यसलाई के भन्छ? पोकै त भन्छ त। पोकाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ अब त्यो हुँदै यहाँबाट यहाँ परतिरबाट हुँदै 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 उसिनेर यहाँसम्म
अब उता भित्र हेर्नु,
यो चाहिँ यहाँ आएको छ। ल हेर्नुहोस् तपाईँहरूलाई, अब यहाँ चाहिँ विभिन्न कामदार रोजगार पनि पाउनु भएको छ उहाँहरूले। ल हेर्नुहोस्, हाँस्दै गर्नुहुँदैछ।
रोजगारको सृजना भएको छ।
दिदीहरूलाई नमस्ते, तपाईँहरूले रोजगार पनि पाउनु भएको छ। यहाँ कतिजना दिनमा काम गर्नु आउनुहुन्छ?
दुईजना तिनजना
दुईजना तिनजना। ल हेर्नुहोस्,
म त कहिले काहीँ आउँछु, त्यही पनि म
अब म तपाईँहरूलाई भित्र डुलाउँछु। ल यो टनेल हेर्नुहोस्, तपाईँहरूले टनेल पनि देख्नु हुन सक्छ। अहिले म तपाईँलाई माथिबाट देखाउने छु। ल पसेँ म, अब यो च्याउभित्र पसेँ। ल हेर्नुहोस्, हेर्नु त गाइज,
तल्लोपट्टि चाहिँ फलेको छ।
तपाईँले च्याउ खान मन, च्याउ कसरी बन्छ भन्ने यसले हेर्नुहोस् अब। आहा अह, ल हेर्नुहोस् च्याउ। अह अह, ल हेर्नुहोस् अब।
कस्तो ठिक्क मिलेको।
आहा आहा, ल हेर्नुहोस् च्याउ। तपाईँले च्याउको फ्याक्ट्री, च्याउ उत्पादन हुने ठाउँ ल हेर्नुहोस् तपाईँले। वाउ,
फलेको चाहिँ कता छ?
अब तल फलेको ठाउँमा पाउँछ। अब तपाईँलाई म फलेको ठाउँमा पनि लान्छु। ल हेर्नुहोस् सरर तपाईँहरूले अब च्याउ भएको ठाउँमा, यसरी च्याउको उत्पादन भएको ठाउँमा मैले भोजपुर जिल्लाको च्याउ उत्पादन भएको ठाउँ र अरू अन्य ठाउँ पनि होला यसरी। अब यहाँ हेर्नुहोस् च्याउ पनि उम्रिरहेको छ। ल तपाईँको बत्ती ल्याउनु त यहाँ। वाउ, ल हेर्नुहोस् च्याउ। तपाईँले च्याउ उत्पादन भएको ठाउँ ल हेर्नुहोस्, ल हेर्नुहोस् च्याउ कसरी उत्पादन भइरहेछ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् सर च्याउ उत्पादन भएको ठाउँ ल हेर्नुहोस्। ल हेर्नुहोस् जताततै च्याउ तपाईँले, यो चाहिँ फलेको च्याउ तपाईँले यसरी देख्न सक्नुहुनेछ है त। ल यसरी ल हेर्नुहोस् अब च्याउ, वाउ, यति राम्रो उत्पादन च्याउ छ। तपाईँहरूले यदि खान मन छ, यदि तपाईँहरूले अर्ग्यानिक च्याउ चाहिँ उत्पादन गरेको ठाउँ देख्न मन छ, तपाईँहरूले भेट्न मन छ भने प्लिज यहाँ चाहिँ तपाईँ। अब हामी बाहिर निस्केँ म, परालको टुक्रा काटेको ठाउँ, विभिन्न टनेल मेसिनहरू तपाईँले देख्न सक्नुहुनेछ। परालको थुप्रो, पराल थुप्रो पारेको च्याउ बेच्ने ठाउँ, धक तराजु लगायत सम्पूर्ण ठाउँहरू चाहिँ तपाईँले अब घुम्न र देख्न पाउनुहुनेछ यो चाहिँ फर्ममा। त्यसैले तपाईँहरू चाहिँ कृपया यो च्याउलाई यदि मन पराएर तपाईँहरूले सब्सक्राइब लाइक गरेर सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक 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 अनुरोध गरेँ। अब ल हेर्नुहोस्, अब यो पराललाई धुएको यो चाहिँ ल हेर्नुहोस्, पराललाई कसरी धुने गरेको छ र धुएको कति धुएको ल हेर्नुहोस्, पराल धुने विषय पोखरी ल, आहा ल हेर्नुहोस् पोखरी। र तपाईँलाई मैले देखाउन चाहेँ यो फर्महरूको, ल हेर्नुहोस् फर्मको ठाउँ, अह अह ल हेर्नुहोस्। हस्, यो फर्ममा रहेको छ। यो भित्र अघि तपाईँलाई मैले जति देखाएँ नि सबै कुरा यहीँ छ है त। हस् त धन्यवाद। @Dev Bista YouTube च्यानललाई सब्सक्राइब लाइक गरेर सहयोग गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।